रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
जनता समाजवादी पार्टी जसपा र सरकारी कार्यदल सहमति नजिक। विगतका सहमतिको कार्यान्वयन र आगामी कदमका विषयमा आज निर्णायक छलफल हुँदै। मुलुकका विभिन्न स्थानमा लागेको डढेलो मानव बस्तीमा सल्कने खतरा उच्च रहेको वन मन्त्रालयको भनाई। संघीय संरचना अनुसार स्रोत परिचालनको जिम्मा दिएकाले नियन्त्रणमा कठिनाई। अतिवादी समूह इस्लामिक स्टेट विरुद्ध विश्व एकजुट हुन विश्वका विभिन्न शक्ति राष्ट्रहरूको आह्वान। र विश्वकप फुटबलको युरोपेली छनौटमा पोर्चुगल, वेल्स र क्रोएसिया विजयी, रसिया स्लोभाकियासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
जनता समाजवादी पार्टी जसपा र सरकारी कार्यदलबीच आज छलफल हुँदैछ। छलफलमा कार्यदल स्तरमा अहिलेसम्म भएका प्रगति तथा दुवै पक्षका एजेन्डामा सहमतिको विषयमा छलफल हुने सरकारी कार्यदलका एक सदस्यले जानकारी दिए। यसअघिका छलफलमा भएका सहमतिको कार्यान्वयन र आगामी खाकाका विषयमा आजको बैठकमा निर्णायक छलफल हुने उनको भनाइ छ। पार्टीले उठाएका माग सम्बोधनका लागि सरकारी पक्षले देखाएको तदारुकतासँगै सरकारलाई समर्थन गर्ने जसपाको संकेतका बीच हुन लागेको छलफललाई महत्वका साथ हेरिएको छ। मुख्य रूपमा जसपाले मधेस आन्दोलनका क्रममा आफ्ना नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता र कारागारमा रहेका सांसद रेशम चौधरीको रिहाईको सुनिश्चितता खोजेको छ। सोही अनुसार मन्त्रीपरिषदले मुद्दा फिर्ता कार्यविधि समेत पारित गरिसकेको छ। चौधरीको हकमा भने फरक प्रतिक्रिया रहने भएकाले आम माफी गर्ने दिशामा सरकारी पक्ष अघि बढेसँगै सत्ता समीकरण नयाँ रूपमा अघि जाने सम्भावना बढेको हो। सरकारी कार्यदल स्रोतका अनुसार आज बस्ने बैठकले ठोस खाका तय गर्नेछ। ती सदस्यले भने, हाम्रो छलफल निकै सकारात्मक दिशामा छ। सम्भवतः आज भोलिमै एउटा निचोडमा पुग्छौं। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र सत्ता समर्थित नेकपा माओवादी केन्द्र नयाँ सरकार बनाउने तयारीमा रहँदा निर्णायक शक्तिका रूपमा रहेको जनता समाजवादी पार्टी जसपा सरकारसँग नजिकिएको हो। आफ्नै पार्टीभित्र स्पष्ट धार देखिए पनि अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो ओली नेतृत्वको सरकारलाई समर्थन गरेर माग पूरा गराउने पक्षमा उभिनु भएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएर वैकल्पिक सरकार गठन गर्ने दलहरूको प्रयास असफल हुने संकेत देखिएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने र गठबन्धन सरकार बनाउने प्रयास थाले पनि जनता समाजवादी पार्टी जसपाले स्पष्ट निर्णय लिन नसक्दा वैकल्पिक सरकारको सम्भावना न्यून बनेको हो। दुई पक्षमध्ये कसलाई समर्थन गर्ने भन्ने विषयमा जसपाभित्र देखिएको मतभेदसँगै कंग्रेस र माओवादी केन्द्रको प्रयास असफल हुने देखिएको हो। कंग्रेस नेता रमेश लेखकले वैकल्पिक सरकार बनाउन आफूहरू तयार भए पनि परिस्थितिको सुनिश्चितता नभएको बताउनुभयो। जसपाको साथ बिना रणनैतिक रूपमा आफूहरू असफल हुने बुझाइले कंग्रेसले अवस्था अपरिपक्व भएको बताउँदै आएको छ। लेखकले भन्नुभयो, स्पष्ट बहुमत पुग्ने अवस्था आए मात्र कंग्रेस सरकारको नेतृत्व लिन तयार हुन्छ। यही परिस्थितिमा यसको औचित्य न्यून छ। हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भए पनि जसपाको भूमिकाकै विषयमा छलफलले निचोड निकाल्न सकेन। सभापति देउवाले जसपा नेतृत्वसँग छलफल गर्ने जवाफ दिए पनि छलफलका लागि आफूहरूलाई नबोलाएको जसपा नेताहरूले बताएका छन्।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको प्रयास बिमस्टेकका सदस्य मुलुकहरूको 17औं परराष्ट्र मन्त्री स्तरीय बैठक भोलि बस्दैछ। यही बेला बिमस्टेकको एउटा सदस्य म्यानमारमा सैनिक शासन विरुद्ध प्रदर्शन चर्किएको छ। निर्वाचित सरकारलाई कु गर्दै सत्ता हातमा लिने सैनिक सरकारको तीव्र आलोचना भइरहँदा सुरक्षाकर्मीको गोली लागेर 500 भन्दा बढी प्रदर्शनकारीको मृत्यु भइसकेको छ। यस्तो अवस्थामा बैठकका एजेन्डादेखि अन्य विषयमा छलफलका लागि आज सदस्य राष्ट्रहरूका परराष्ट्र सचिव बीच भर्चुअल वार्ता हुँदैछ। दक्षिण एसियाली सहयोग संगठन सार्क र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानका केही सदस्य मिलेर बिमस्टेक बनेको हो। यसमा भारत, नेपाल, बंगलादेश, श्रीलंका, म्यानमार, थाइल्याण्ड र भुटान छन्। बिमस्टेकको अहिलेको अध्यक्ष श्रीलंका हो। हरेक 2 वर्षमा हुनुपर्ने बिमस्टेकको शिखर सम्मेलन सन् 2018मा नेपालमा चौथो पटक भए पनि रोकिएको छ। पाँचौं शिखर सम्मेलनको तयारीका रूपमा पनि अहिलेको 17औं परराष्ट्र मन्त्री स्तरीय बैठकलाई हेरिएको छ।
मुलुकका विभिन्न स्थानमा लागेको डढेलो मानवबस्ती समेत सल्कने खतरा बढेको छ। सुक्खा बढेर डढेलो अझै नियन्त्रणमा नआए नजिकका मानवबस्ती समेत खतरामा रहेको वन मन्त्रालयले जनाएको छ। चैत 13 गतेदेखि सुरु भएको डढेलो हाल 81 स्थानमा लागिरहेको छ। केही स्थानहरूमा गोठमा आगो लागेका कारण मध्यवर्ती क्षेत्रका बस्ती खतरामा रहेको वन मन्त्रालयका प्रवक्ता प्रकाश लम्सालले जानकारी दिनुभयो। समुदाय स्थानीय प्रशासन प्रदेश अन्तर्गतको संरचना परिचालन गर्दा डढेलो नियन्त्रणमा लिन सकस भएको लम्सालको भनाइ छ। हालसम्म क्षतिको विवरण आइ नसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण केन्द्रले जनाएको छ। सीमित स्रोत साधनका कारण डढेलो नियन्त्रण गर्न चुनौती रहेको प्रवक्ता लम्सालको भनाइ छ। भौगोलिक कठिनाईका कारण डढेलो नियन्त्रणका लागि वर्षाको आशाको विकल्प नरहे पनि सुक्खायाम अझै लम्बिने हुँदा चुनौती थप बढ्ने खतरा रहेको प्रवक्ता लम्सालको भनाइ छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण केन्द्रका उपसचिव सुन्दर प्रसाद शर्माले सतर्कता नै हालको समाधानको उपाय रहेको बताउनु भएको छ।
वायुमण्डलमा केही सुधार आएसँगै भिजिबिलिटी पनि क्रमिक रूपमा बढ्दै गएको जल तथा मौसम विभागले जनाएको छ। हिजो दिउँसो भिजिबिलिटी 3 किलोमिटर रहेकोमा आज दिउँसोसम्म 4 किलोमिटरसम्म पुग्ने अनुमान गरिएको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। पारदर्शितामा सुधार आए पनि तुवालो भने भोलिसम्म स्थिर नै रहने उहाँले बताउनुभयो। भारतबाट धुलो मिसिएको हावा नेपाल भित्रदा प्रदेश 1 र 2 मा पनि प्रदूषणको मात्रा बढेको छ। भारी वर्षा र तीव्र गतिमा हावा लागे तुवालो वा प्रदूषण हट्ने भए पनि तत्काल सो सम्भावना नरहेको विभागले जनाएको छ। यद्यपि प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा सामान्य वर्षाको सम्भावना भने रहेको छ। मुलुकका विभिन्न वन क्षेत्रमा लागेको डढेलोका कारण मौसम प्रदूषित बनेको हो। वातावरण विभागले सूचना जारी गर्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र वृद्ध वृद्धा तथा बालबालिकालाई विशेष स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महोत्तरी भंगाका 7 किशोरी तथा बालिकालाई भारतको बिहार स्थित सीतामढीबाट प्रहरीले उद्धार गरेको छ। हिजोदेखि बेपत्ता भएका उनीहरूलाई भारतीय प्रहरीले उद्धार गरेको जानकारी आएको भंगाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले जानकारी दिनुभयो। स्थानीय प्रहरीले सबै किशोरीहरू सकुशल रहेको नेपाल प्रहरीलाई खबर गरेको छ। हिजो दिउँसो 2 बजे घाँस काट्न गएका भंगाहा नगरपालिका 8 धरमपुरका 18 वर्षीय अस्मिता पासवान र नागिना पासवान, 13 वर्षीय ज्योति पासवान, 15 वर्षीय अर्चना पासवान र रिया पासवान, 10 वर्षीय रञ्जना पासवान र सीमा पासवान बेपत्ता भएका हुन्। उनीहरू बिहार पुगेको खबर आएसँगै नेपाल प्रहरीको टोली त्यसतर्फ जान लागेको महोत्तरीका एसपी दिनेश आचार्यले जानकारी दिनुभयो। हिजो साँझसम्म किशोरीहरू घर नफर्किएपछि उनीहरूका आफन्तले प्रहरीलाई खबर गरेका थिए। भंगाहा प्रहरी चौकी, सीतापुर लोहरपट्टि प्रहरी चौकी र जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक राजेश घिमिरे नेतृत्वको टोलीले रातभर किशोरीहरूको खोजी गरेको थियो।
बागलुङ घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। होली पर्वमा 2 जनाको ज्यान जाने गरी भएको झडपमा शंकास्पद 2 जना गुल्मी र 4 जना बागलुङबाट पक्राउ परेको प्रहरी उपरीक्षक कृष्ण बहादुर पल्ली मगरले बताउनुभयो। घटनामा निसीखोला गाउँपालिका 7 का 36 वर्षका प्रकाश कुँवर र 34 वर्षका दीपक परियारको मृत्यु भएको थियो। अन्य 6 जना घाइते छन्। घटनास्थलदेखि 400 मिटर तल मृतकको शव भेटिएको थियो। गत आइतबार बागलुङको बडीघाट र निसीखोला गाउँपालिकाको सिमानामा पर्ने बलधुरीमा लागेको मेलामा झडप भएको थियो। प्रहरी उपरीक्षक कृष्ण बहादुर पल्ली मगरको नेतृत्वमा 11 सदस्यीय र पोखराबाट सीआईबीको टोली समेत अनुसन्धानमा खटिएको छ। पीडित पक्षले दोषी पक्राउ नगरेसम्म मृतकको शव नबुझ्ने अडान लिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको हो।
बुटवल नारायणगढ सड़क विस्तार अन्तर्गत दाउने बुटवल खण्ड आयोजनाको काममा ढिलाइ भएको छ। काम सुरु भएको 2 वर्ष भइसक्दा पनि 6% मात्र काम भएको छ। ठेकेदार कम्पनी चाइना स्टेट कम्पनीले कोरोना कहर र निर्माण सामग्रीको अभावको बहाना बनाउँदै काममा ढिलाइ गरेको हो। आयोजनाको पश्चिम खण्डका सूचना अधिकारी युवराज पाण्डेले तत्कालै आवश्यक माटो, गेटी र ढुङ्गाको अभाव भएकाले तोकिएको समयमा नै काम सम्पन्न हुन नसक्ने बताउनुभयो। दाउन्ने पश्चिम खण्डमा ठूला 9 र साना 21 गरी 30वटा पुल नयाँ निर्माण गर्नुपर्नेछ भने 246वटा कलभर्ट निर्माण गर्नुपर्नेछ। 16 अर्ब 99 करोड़ रूपियाँ लागतमा निर्माण हुन लागेको सड़क आगामी वर्षको पौष मसान्तभित्र निर्माण सम्पन्न भइसक्नुपर्नेछ। नारायणगढ दाउन्ने 65 किलोमिटर र दाउन्ने बुटवल खण्ड 49 किलोमिटर सड़क विस्तारको काम भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वका विभिन्न शक्ति राष्ट्रहरूको अतिवादी समूह इस्लामिक स्टेट विरुद्ध विश्व एकजुट हुन आह्वान गरेका छन्।
अमेरिका र बेल्जियमका विदेश मन्त्रीको आह्वानमा भएको भर्चुअल बैठकमा सहभागी विभिन्न राष्ट्रका प्रतिनिधिहरूले इस्लामिक स्टेट विरुद्ध ऐक्यबद्धता जनाएका हुन्। सन् 2019 र 2020मा विभिन्न अफ्रिकी मुलुकहरूमा चरमपन्थी आक्रमणमा एक तिहाईले वृद्धि भएको बैठकमा बताइएको छ। इस्लामिक स्टेट विरुद्ध अमेरिका सहित बेलायत, अस्ट्रेलिया, युरोप र अफ्रिकी मुलुक गरी कुल 83 राष्ट्र एकजुट भएका छन्। विश्वबाट इस्लामिक स्टेटको गतिविधिलाई पूर्ण रूपमा विफल पार्नका लागि एकसाथ उभिनुपर्नेमा उनीहरू एकमत भएको बीबीसीले जनाएको छ। इस्लामिक स्टेटसँग संगठित चरमपन्थी संगठन पूर्वी र पश्चिम अफ्रिकी क्षेत्रमा ठूलो जोखिम बढ्दै गएको उनीहरूले ध्यानाकर्षण गराएका छन्।
कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गरिरहेको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओको टोलीलाई चीनले सूचना नदिएको आरोप लगाइएको छ। चीन पुगेको टोलीले कोरोना भाइरसको उत्पत्तिबारे सबै सूचना र तथ्याङ्क मागे पनि सरकारले असहयोग गरेको डब्ल्यूएचओका कार्यकारी निर्देशक टेड्रोस अधानोम घेब्रेयेससले बताउनु भएको छ। अमेरिका, युरोपियन युनियन लगायत पश्चिमी देशहरूले चीनलाई सूचना पूर्ण रूपमा उपलब्ध गराउन आग्रह गरे पनि चीनले असहयोग गरेको हो। चिनिया वैज्ञानिक सहितको डब्ल्यूएचओको टोलीले जनवरी र फेब्रुअरीमा 4 साता लामो स्थलगत अध्ययन गरेको थियो। चमेरोबाट मानिसमा सरेको वा प्रयोगशालाबाट भाइरस चुहिएको विषयमा अध्ययन भएको छ। प्रयोगशालामा भाइरस चुहिने सम्भावना न्यून रहे पनि चिनिया प्रशासनले प्रारम्भिक तथ्याङ्क नदिएका कारण निष्कर्षमा पुग्न नसकिएको डब्ल्यूएचओको भनाइ छ। सो भाइरस सन् 2019को अक्टोबर नोभेम्बरदेखि फैलन सुरु भए पनि त्यस विषयमा गम्भीर सचेतना नअपनाउँदा विश्वभर महामारी फैलिएको अध्ययन टोली प्रमुख पिटर भेन एम्बारेकले बताउनु भएको छ। चीनमा राजनैतिक दबाव खेप्नु परेको अध्ययन टोलीले आरोप लगाएको छ। टोलीलाई दिएको सबै सूचना राजनैतिक तहले पारित गरेपछि मात्रै दिएको थियो।
अब खेल प्रसङ्ग। मकवानपुरमा जारी चौथो बागमती गोल्ड कप फुटबल प्रतियोगितामा आज जावलाखेल युथ क्लब र सिमराको नवजनजागृति युवा क्लब प्रतिस्पर्धा गर्दैछन्। बागमती गाउँपालिका स्थित स्थानीय खेल मैदानमा हुने खेल अहिले केही बेरमा सुरु हुनेछ। कोरोना महामारीपछि मैदान उत्रन लागेका दुवै टोली एकअर्कालाई हराउँदै प्रतियोगिताको सेमिफाइनल प्रवेश गर्ने योजनामा रहेका छन्। यसअघि हिजो भएको खेलमा हिमालयन शेर्पा क्लबलाई हराउँदै सर्लाहीको बागमती युवा क्लबले प्रतियोगिताको अन्तिम चारमा स्थान बनाएको थियो। प्रतियोगिताको उपाधि विजेताले 8 र उपविजेता टोलीले त्यसको आधा रकम प्राप्त गर्नेछन्।
कतारमा अर्को वर्ष हुने फिफा विश्वकप फुटबलको युरोपेली छनौटका खेलमा पोर्चुगल, वेल्स, क्रोएसिया र बेल्जियम विजयी भएका छन्। रसिया भने स्लोभाकियासँग पराजित भएको छ। समूह ए अन्तर्गतको खेलमा पोर्चुगलले लक्जेमबर्गलाई 3-1ले हरायो। 1-0ले पछि परेको अवस्था उल्टाउँदै पोर्चुगलले पुनरागमन जित निकालेको हो। उसलाई जिताउन डिएगो जोटा, क्रिस्टियानो रोनाल्डो र अल्भेस फल्हानहिलाले गोल गरे। यो जितसँगै पोर्चुगल 3 खेलबाट 7 अङ्कसहित समूहको शीर्ष स्थानमा उक्लिएको छ। सर्बियासँग समान अङ्क भए पनि गोल अन्तरमा अघि रहँदै पोर्चुगल शीर्ष स्थानमा पुगेको हो। गैराती नै सर्बियाले अजरबैजानमाथि 2-1को जित दर्ता गर्यो। समूह ईको खेलमा वेल्सले चेक रिपब्लिकलाई हरायो। युरोपेली छनौटमा पहिलो जित निकाल्ने क्रममा वेल्सले चेक रिपब्लिकलाई 1-0ले स्तब्ध पारेको हो। दुवै टोली 10 खेलाडीमा समेटिएको खेलमा वेल्सलाई जिताउन खेलको 81औं मिनेटमा ड्यानियल जेम्सले गरेको एकमात्र गोल निर्णायक बन्यो। सुरुवाती दुई खेलमा एक जित र एक बराबरीको नतिजा निकालेको चेक रिपब्लिकको भने जारी छनौटमा पहिलो हार हो। यही समूहको खेलमा बेल्जियमले बेलारुसमाथि 8-0को फराकिलो जित निकाल्यो। माल्टालाई 3-0ले हराएको क्रोएसिया 6 टोली रहेको समूह एचको शीर्ष स्थानमा पुगेको छ। इभान पेरिसिक, लुका मोड्रिक र जोसेप ब्रेकालोले गोल गर्दै टोलीलाई अङ्क दिलाए। 3 खेलबाट 6 अङ्क जोडेको क्रोएसिया समान अङ्क भएको रसियालाई पछि पार्दै शीर्ष स्थानमा पुगेको हो। रसिया भने स्लोभाकियासँग 2-1ले पराजित भयो। जारी छनौटमा रसियाको यो पहिलो हार हो। गैरातीका अन्य खेलहरूमा नेदरल्यान्ड्सले जिब्राल्टरलाई 7-0ले, नर्वेले मोन्टेनेग्रोलाई तथा साइप्रसले स्लोभानियालाई समान 1-0ले स्तब्ध पारे। टर्की र लातभियाले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। साथी सन्तोष र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।